रासोपालाई कमजोर बनाएर तपाई हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन। ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिन पर्ने पनि हामीले नै हो। तर यहाँ उपस्थित हामीमध्ये कतिपय आफूलाई होइन अरूलाई प्रश्न, खिसीट्युरी वा बदनाम गर्ने नियतले उपस्थित भएको पनि महसुस हुन्छ। तिललाई पहाड बनाएर समाचारका हेडलाइन मात्रै बनाउने काम गरेर आफ्नैहरूबीच दूरी बढाएर रासोपा पनि उस्तै हो भनेर प्रमाणित गर्ने अघोषित प्रतिस्पर्धामा त छैनौँ। आउँदो चुनाव हामीले जित्नै पर्नेछ। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन। रासोपाको स्थापना, विकास, विस्तारमा अग्रणी भूमिका खेलेको चितवन निलो क्रान्तिको आधारभूमि हो र यही आधारभूमिमा अर्को दृढ सङ्कल्प गरी सार्थक परिणाम दिने साहस, सामूहिक प्रतिबद्धता व्यक्त गर्न हामी रासोपाका परिवारजन यो विस्तारित बैठकमा उपस्थित भएका छौँ। यो आतिथ्यका लागि चितवनको पर्यटकीय नगरी सौराहालाई धन्यवाद र देशभरबाट आउनुहुने यहाँहरूलाई न्यानो स्वागत गर्दछु। खासमा यो केन्द्रीय समितिकै बैठक हो। पार्टी जीवन, जेनजी आन्दोलनले केही बदलेको राजनीतिक परिस्थिति र फागुन 21 गतेका लागि घोषित चुनावबारे अलि फराकिलो घेरामा गहन छलफल गरौँ भनेर मात्र यहाँहरूलाई आमन्त्रण गरेका हौँ। पार्टी विधानमा विस्तारित बैठकको प्रबन्ध नरहेकाले यो बैठकले आफै कुनै निर्णय गर्न सक्दैन। केन्द्रीय समितिलाई सुझाव मात्रै दिन सक्छ। कतिपयले यो बैठकलाई महाधिवेशनकै अङ्ग ठानेको तथा त्यही अनुसारको प्रक्रिया र परिणामको अपेक्षा राखेको पनि सुन्दैछु। तर मैले भर्खरै भने यो बैठकले यहाँहरूका सबै अपेक्षा पूरा गर्न सक्दैन। नीति, विचार, नेतृत्वबारे यहाँहरूको सुझाव ग्रहण गर्ने नै छौँ। परीक्षण महाधिवेशनमै हुनेछ। महाधिवेशनबारे यो बैठकले केन्द्रीय समितिलाई सुझाव दिने विषय त कार्यसूचीमै छ। रासोपा मात्रै 40 महिनाको भएको छ, तर हामी यसको विकास र विस्तारमा अप्राकृतिक अपेक्षा गरिरहेका त छैनौँ। हामी बल्ल पार्टी बन्ने प्रक्रियाको सुरुवाती चरणमा छौँ, अर्थात् सिक्दै हुर्कँदैछौँ। तर हामीमध्ये कतिपयलाई लागिरहेको छ किन नदौडिएको, दौडिने हुन पनि समय लाग्छ भन्ने ख्यालै नगरी हामी समयभन्दा पहिल्यै धेरै कुराको अपेक्षा त गरिरहेका छैनौँ। सोचौँ, बामे सर्ने बेलाको बालक दौडन सक्दैन। हामी गर्दै सिक्दैको क्रममा छौँ। हामी कोही पनि निपुण छैनौँ, म पनि छैन। त्यसैले हामीलाई टिम चाहिएको हो, तर हामीमा टिमको संस्कार चाहिँ अलि कम भएको महसुस हुन्छ। टिम नबन्दासम्म हामीलाई टिम चाहिन्छ र टिम बनेपछि हामी एक्लै गर्न सक्छु भन्ने लाग्छ। हामीलाई पनि यो प्रवृत्तिले निकै गाँच्दै लगेको जस्तो लाग्छ। यहाँ भएका हामी सबै पार्टीको विभिन्न पदीय जिम्मेवारीमा छौँ। कोही पालिकामा छौँ, कोही केन्द्रमा। जहाँ भए पनि त्यो पदीय जिम्मेवारीले तत्तत् पदको देखिने भूमिका र सक्रियता खोज्छ। यो पार्टी ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिन पर्ने पनि हामीले नै हो। तर यहाँ उपस्थित हामीमध्ये कतिपय आफूलाई होइन अरूलाई प्रश्न, खिसीट्युरी वा बदनाम गर्ने नियतले उपस्थित भएको पनि महसुस हुन्छ। पुराना पार्टीहरूको औचित्य र उपस्थितिमा प्रश्न उठिरहेका बेला कतै हामी पनि तिललाई पहाड बनाएर समाचारका हेडलाइन मात्रै बनाउने काम गरेर आफ्नैहरूबीच दूरी बढाएर रासोपा पनि उस्तै हो भनेर प्रमाणित गर्ने अघोषित प्रतिस्पर्धामा त छैनौँ। रासोपालाई कमजोर बनाएर तपाई हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन। पार्टी कत्रो भयो कस्तो भयो नाप्ने जोख्ने जनताले हो, हामी आफै सक्दैनौँ।
चुनाव आउँदैछ, छातीमा हात राखेर भन्नुहोस्, तपाई नै उम्मेद्वार हुनुभयो भने चुनाव जित्नुहुन्छ? हामी मध्ये धेरैलाई लागेको छ चुनाव त जित्न सकिन्छ, तर हाम्रो राम्रो उम्मेद्वार चाहिन्छ। अर्थात् हामी आफैलाई आफू चुनाव जित्ने गरेको राम्रो लागेको छैन, अरू राम्रो खोज्दैछौँ। यत्रो पार्टीले जित्ने राम्रो उम्मेद्वार आफै भित्रबाट दिन नसक्ने परिस्थितिको जिम्मेवार को? म मात्र कि तपाईहरू अनि हामी सबै? समीक्षा गरौँ। आउँदो चुनाव हामीले जित्नै पर्नेछ। नजित्दा के हुन्छ आफै कल्पना गर्न सकिन्छ। कसरी जित्ने योजना बनाउनुभन्दा अघि हामी अलि सम्भावना हुनेहरूकै खुट्टा तान्ने प्रयासमा हुन्छौँ। यो प्रवृत्तिले हामीलाई कहाँ पुर्याउँछ? पार्टीलाई विचार, दृष्टिकोण, मुद्दा, कार्यशैलीले नयाँ र पुरानो बनाउने हो। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन। यसतर्फ हामी बेलैमा सचेत भएनौँ भने सकिन्छौ वा सचिन्छौ भनेर अरूलाई तेर्साइरहेको प्रश्न हामीपट्टि पनि तेर्सन सक्छ।
म यहाँ उपस्थित सम्पूर्ण सातै प्रदेशका प्रतिनिधिज्यूहरूलाई मलाई विश्वास र आशा छ, तपाईहरूले आज यहाँ उपस्थित हुँदै गर्दा म मेरो प्रदेशबाट यति सांसद दिन सक्छु, सङ्घीय सांसद, यति प्रादेशिक सांसद, म यति चाहिँ स्थानीय तहमा निर्वाचित गराउन सक्छु भनेर पक्कै पनि मन र मस्तिष्कमा लिएर आउनुभएकै छ होला। मलाई आशा छ। कृपया मित्रहरू, तपाईहरूले फर्कँदै गर्दा यहाँबाट त्यो तपाईँले लिएर आएको आशामा अरू कति थप गर्नुभयो, यहाँको बहसबाट कति थप गर्न सक्यौँ, त्यो चाहिँ प्रश्नको उत्तर पाउने अपेक्षासहित म आफ्नो प्रतिवेदनतर्फ लाग्दछु।
रासोपालाई कमजोर बनाएर तपाई हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन। ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिन पर्ने पनि हामीले नै हो। तर यहाँ उपस्थित हामीमध्ये कतिपय आफूलाई होइन अरूलाई प्रश्न, खिसीट्युरी वा बदनाम गर्ने नियतले उपस्थित
भएको पनि महसुस हुन्छ।
तिललाई पहाड बनाएर समाचारका हेडलाइन मात्रै बनाउने काम गरेर आफ्नैहरूबीच दूरी बढाएर रासोपा पनि उस्तै हो भनेर प्रमाणित गर्ने अघोषित
प्रतिस्पर्धामा त छैनौँ।
आउँदो चुनाव हामीले जित्नै पर्नेछ। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन। रासोपालाई कमजोर बनाएर तपाई हामी कहिल्यै बलियो हुन सक्दैनौँ। मजेरी खनेर आँगन पुर्ने काम हामीले गर्नु हुँदैन। ठुलो र राम्रो हुँदा जस लिने पनि हामी हौँ, खुम्चिँदा अपजस लिन पर्ने पनि हामीले नै हो। तर यहाँ उपस्थित हामीमध्ये कतिपय आफूलाई होइन अरूलाई प्रश्न, खिसीट्युरी वा बदनाम गर्ने नियतले उपस्थित
भएको पनि महसुस हुन्छ।
तिललाई पहाड बनाएर समाचारका हेडलाइन मात्रै बनाउने काम गरेर आफ्नैहरूबीच दूरी बढाएर रासोपा पनि उस्तै हो भनेर प्रमाणित गर्ने अघोषित
प्रतिस्पर्धामा त छैनौँ।
आउँदो चुनाव हामीले जित्नै पर्नेछ। अरूलाई पुरानो भन्दा भन्दा हामी पनि पुरानाकै लहरमा पुग्ने खतरा बढी त रहेको छैन।